नमस्कार, मैले 2077 सालको राशिफल मध्येमा तुला राशिको फल लिएर आएको छु। यहाँको 77 सालको पहिले म शुभकामना दिन चाहन्छु। यहाँको सुस्वास्थ्य राम्रो होस्, दीर्घायु होस्, आफन्त इष्टमित्रहरू दाहिना हुन्, यहाँका आँटेका काम पनि पुरा होस् र मित्र व्यवहार होस्, सकारात्मक गुण प्राप्त होस् भन्दै म यहाँलाई शुभकामना दिन चाहन्छु। र भगवानले पनि यहाँलाई शुभ आशीर्वाद दियोस्। र यहाँको यो वार्षिक कुण्डली अनुसार तुला राशिको राशिफल के छ त, यहाँको जिज्ञासा मेट्न चाहन्छु। र यहाँको लग्नभावको बारेमा तुला राशिको लग्नभाव के छ त, 77 सालको भन्दा चन्द्र सूर्य बुध जस्ता ग्रह बसेका छन्। यसले गर्दाखेरि यहाँलाई मन मस्तिष्कहरू त ठिक छन्, अलिकति यहाँलाई साथीभाइहरूले धोका दिन सक्नेछन्। थोरै साथीको सङ्गत गर्नुहोला, धेरै साथीको सङ्गत गर्नुभयो भने अप्ठ्यारो पर्न सक्छ। यहाँका विचारहरू बाजिन सक्छन् र मनमुटाव र यहाँको कार्यक्षेत्र नै परिवर्तन हुन सक्छ। नकारात्मक क्षेत्रमा यहाँको विचार जान सक्छ। त्यस हुनाले साथी त बनाउनुहोस्, थोरै साथी बनाउनुहोस्। हेलो हाइकै भरमा बिदा भएर आफ्नो काम कर्तव्यमा प्रतिबद्ध हुनुपर्ने अवस्था पनि छ यहाँलाई। र यहाँका कुराहरू परिवारले अलि नसुन्दैलान्, किनभने पाप ग्रह केतु जस्तो ग्रह मङ्गलको घरमा बसेको छ र यहाँले बोलेका कुराहरू पनि ए के बोल्छ भने यहाँलाई त्यत्तिकै उडाउन प्रयास गर्लान्। र परिवारबाट पनि यहाँले खासै त्यति राम्रो सौहार्द वातावरण पाउने अवस्था देखिया छैन, किनभने यहाँले धेरै समय बाहिरै बिताउनु पर्ने अवस्था आइरहेको छ। परिवारले यहाँलाई अलि विश्वास नगरेको अवस्था छ। यसमा यहाँले सजग भएर निर्णय गर्नुपर्नेछ र यहाँले हरेक कुरामा विचार पुर्याउनु पर्ने अवस्था देखिया छ। सानो कुरो भनेर यहाँले हेलचक्राइ नगर्नुहोला, सानो नै ठुलो हुन्छ। साना कुराले यहाँलाई कमजोर गराएको छ, ठुल्ठुला कुरा यहाँले याद गरेको छ। सानो कुरा त हो नि, त्यो सानो बिग्रेर के चाहिँ भइहाल्छ र, यस्तो किसिमको मनमा यहाँको आएको छ, त्यो नगर्नुहोला। सानो कुराले हामीलाई चाहिँ नि अप्ठ्यारो पार्ने हो। र यहाँको तृतीय भावको मालिक बृहस्पति शनि, सक्रिय बृहस्पति तृतीय भावमा विराजमान हुनुभएको छ। गुरु बृहस्पतिले यहाँलाई सकारात्मक सोच त छ, तर अलिकति अल्छे चाहिँ बनाएको छ, शौखिन बनाएको छ। यहाँलाई कोठाबाट बाहिर निस्किने गाह्रो भइरहेको छ यहाँलाई, त्यसो नगरिदिनु होला। गुरु बृहस्पतिले धेरै अल्छे शौखिन बनाएको छ, तर शनि पनि तृतीय भावमा बसेको छ। तर के गर्नु, गुरु बृहस्पतिको घरमा शनि बसिया छ, पावर बृहस्पतिको छ, शनि त छेउमा टुप्लुक्क आएर कुना बस्या। किनभने तृतीय भावमा चाहिँ शनि बलवान हुन्छ, फेरि उसले बलवान हुने मौका पाएको छैन। यसले गर्दाखेरि यहाँले मनलाई नै जितेर, आत्मालाई नै जितेर, चेतनालाई नै बढाएर यहाँ कर्मशील ऊर्जाशील र पराक्रमी बन्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँको छैटौँ भाव बलवान छ। दुश्मनीहरूले यहाँलाई औँला ठडाउनेछन्, तर यहाँको ग्रह बलियो भएको हुनाले उनीहरूकै औँला भाँचिनेछ। यहाँलाई आरोप प्रत्यारोप, चरित्रमाथि धावा बोल्नेछ र यहाँलाई चाहिँ मुद्दा मामेला अड्डा अदालत केसहरूमा पनि फसाउन पाए हुन्थ्यो भन्ने यहाँका आत्मीय दुश्मनीहरू पनि लागेका छन्। यसले गर्दा त्यो पनि गोप्यता भङ्ग नगर्नुहोला। र यहाँको दाम्पत्य जीवन सुखमय, प्रेमी प्रेमिकाको सौहार्द वातावरण, त्यसले गर्दा अलिकति उमङ्ग र खुसी ल्याएको छ यहाँलाई। स्वास्थ्यमा केही कमजोर छ, चाहिँ चोटपटकका लक्षण देखिया छन्। टाढाको यात्रा गर्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने, खानपिनमा ध्यान दिनुपर्ने, पाचन प्रणाली जस्ता अङ्गहरूमा केही कमजोर हुने र यहाँको चाहिँ नि ज्ञानेन्द्रिय भनेको नाक कान आँखा घाँटीमा केही समस्या देखा पर्ने, यसले गर्दाखेरि खानपिन र वातावरणमा अलिकति यहाँले सजग बन्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने, शौखिन किसिमले आर्थिक आय आर्जन हुने पनि भनेको छ। धेरै मिहिनेत गर्नु पर्दैन, अलिकति मिहिनेत गरे पनि यहाँलाई धेरै मिहिनेत गरेको जस्तो अनुभव पनि देखिया छ। र एकादश शुक्रले यहाँको आम्दानी बढेरै जानेछ, खर्च त छ तर आम्दानीले जितेको छ। र यहाँलाई विशेष गरी यहाँले मान्नुपर्ने भगवान विष्णुको साधना पनि भनेको छ, देवीको उपासक पनि भनेको छ, इन्द्राणीको पूजा गर्नु पनि भनेको छ। यहाँलाई अहिले निस्केको वैभव लक्ष्मीको त्यसो व्रत उपासना अझ यहाँलाई राम्रो त्यो पनि भनेको छ। र यहाँको सेतो कलर उपयुक्त कलर मानिएको छ। र यहाँको विशेष गरी देश विदेशका अवसर पनि यहाँलाई छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यहाँले कुनै नयाँ किसिमको खुसी हात पार्न पक्का सक्नुहुनेछ। त्यसमा पनि अगाडि बढ्नुहोला। माङ्गलिक कार्यले अझ घरमा नयाँ उमङ्ग र खुसी पनि ल्याउनेछ।
र यहाँले यो वार्षिक फल अनुसार यहाँले विचार पुर्याउनु पर्ने कुराहरू साथीभाइबाट अलिकति जोगिनु पर्ने र राहु आठौँ स्थानको राहुले चोटपटकबाट जोगिनु पर्ने र गोप्यताबाट जोगिनु पर्ने कुरा, यहाँका कुरा खोतलेर यहाँलाई सानो कुरालाई ठुलो बनाएर अप्ठ्यारो पार्ने हुन सक्नेछन्। साना कुरा बिग्रेर यहाँको ठुलो विकराल आउने हुनाले सानो कुरालाई पनि याद गर्नुपर्ने, यी याद गर्ने कुराहरू पनि यहाँले मनन गर्नुहोला। यति कुरा याद गरिदिनु भयो भने पनि पक्का पनि यहाँको 77 साल उमङ्ग र खुसी, प्रगति र लाभांशै बढेर जानेछ भन्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यहाँलाई चाहिँ एउटा सानो अनुरोध आशा गर्दछु, लाइक, सेयर र सब्सक्राइब, बेल आइटम थिचेर यहाँले मलाई सहयोग गर्नुहोला भन्ने आशा गर्दछु भन्दै हवस् त नमस्कार।